प्रधानमन्त्रीलाई म बेनिफिट अफ डाउट दिन चाहन्छु, शङ्काको लाभ अहिले पनि दिन चाहन्छु, तयार छु।
ओके।
तर म के देख्दैछु भन्नुहुन्छ भने उहाँको सुरुमै जब उहाँ सत्तामा आउनुभयो उहाँलाई के लाग्यो भन्नुहुन्छ भने शक्तिको केन्द्रीयकरण नगरिकन चाहिँ मलाई टेर्दैनन्, मैले इफेक्टिभली काम गर्न सक्दिनँ भन्ने उहाँलाई लागेको हुनुपर्छ भन्छु। त्यो उदाहरण दिएरै भन्छु, फेरि त्यसको पनि फेरि म फ्याक्टसहित भन्छु।
ए भन्नुहोस् भन्नुहोस्।
जस्तो कि उहाँले के गर्नुभयो भने राजस्व अनुसन्धान विभागलाई अर्थबाट चाहिँ तानेर राख्नुभयो आफू कहाँ, सम्पत्ति सुदृढीकरण विभागलाई आफू कहाँ राख्नुभयो, त्यसपछि यो गुप्तचर विभागलाई गृहबाट तानेर आफू कहाँ राख्नुभयो। यी कुराहरूबाट के देखियो भने प्रारम्भिक चरणमै उहाँलाई के लाग्यो भने शक्तिको चाहिँ मैले चाहिँ म कहाँ आयो चाहिँ शक्तिहरू भनेदेखि मैले ढङ्गले चाहिँ यो देशमा चाहिँ शासन हुन्छ, व्यवस्थित गर्छु भनेर मैले बेनिफिट अफ डाउट दिइरहेको छु, शङ्काको लाभ उहाँलाई दिइरहेको छु। तर यो 1.5 वर्षमा के भयो तपाईँलाई थाहा छ?
सार्थक छलफलको नयाँ संस्कार, विषयको चुरो समय अन्तर्वस्तुसम्म पुग्ने प्रयास।
यो होइन, हामीभन्दा माथि संविधान छ, संविधानले दिएको अधिकारको प्रयोग यो संसदले गर्छ, सरकारले गर्नुपर्छ। त्यसै गरेर चाहिँ के छ भनेदेखि हामीले राज्यको पुनर्संरचना गरेका छौँ, सबैको अधिकारहरू बाँडफाँड भएका छन्, प्रदेशको अधिकार बाँडफाँड भएको छ, गाउँको मतलब स्थानीय तहको चाहिँ अधिकार बाँडफाँड भएको छ, सङ्घको अधिकार बाँडफाँड भएको छ। त्यो अधिकारको चाहिँ हामीले ठिक ढङ्गले चाहिँ परिचालन गर्नुपर्छ भनेर मैले भनेको थिएँ। संयोगले प्रधानमन्त्रीले सुन्नुभएको थियो त्यो दिन, सधैँ त आउनुहुन्न नि उहाँ, त्यो दिन सुन्नुभएको थियो।
ओके। हो।
उहाँले जवाब त्यसलाई चाहिँ कसरी दिनुभयो भन्दाखेरि त्यो उहाँले त्यहाँ मात्रै भन्नु भएन, धादिङमा पनि भन्नुभयो, यहाँ एउटा नेपाल सरकार छ, अरू सबै त्यसका इकाइ हुन्, यो इकाइभन्दा बढी होइन। यसो भन्न पाइन्छ सङ्घीयतामा? सङ्घीयता भनेको के हो, यसको फन्डामेन्टल के हो भने तपाईँले संविधान बमोजिम पाएका अधिकारहरूको स्वशासन गर्ने अधिकार चाहिँ ती सङ्घीय युनिटहरूलाई रहन्छ। उहाँले इकाइ मान्नुहुन्छ स्थानीय तह र चाहिँ प्रदेशलाई। अनि यो भने मक्करी के हुन्छ? संविधानको मक्करी त प्रधानमन्त्रीबाटै सुरु भएको छ। हेर्नुहोस्,
सार्थक छलफलको नयाँ संस्कार, विषयको चुरो समय अन्तर्वस्तुसम्म पुग्ने प्रयास। आदरणीय दर्शक तथा श्रोतावृन्द नमस्कार। कार्यक्रम टफ टकमा म दिलभूषण पाठक तपाई लगायत मेरा सबै सबै दर्शक तथा श्रोतालाई स्वागत गर्दछु। हिमालय टेलिभिजनमा हरेक बिहिबार साँझ 9 बजे प्रसारण हुने यो कार्यक्रम तपाई टफ टकको आफ्नो युट्युब च्यानलमा, टफ टक प्रस्तुतकर्ता इन्टरफेस नेपालको वेब पेज interfacenepal.com र हाम्रो पात्रो एपमा हेर्न तथा iOS चलाउने श्रोताहरूले आइट्युन्स र एन्ड्रोइड चलाउने श्रोताहरूले नेपाली पडकास्टमा पनि टफ टक सुन्न सक्नुहुनेछ। यो साता प्रतिनिधि सभाको बैठकमा रोस्ट्रममा बोल्न पुगिसक्नुभएका प्रधानमन्त्रीलाई बोल्न अवरोध गरेपछि प्रमुख विपक्षी दल काङ्ग्रेस र सत्तारूढ दल नेकपा बीच विवाद चुलिएको छ। त्यस्तै संघीय सरकारको बजेट आएको 15 दिनपछि 7वटै प्रदेश सरकारहरूले पनि आफ्नो वार्षिक बजेट सार्वजनिक गरेका छन्। तर केन्द्रकै सिको गर्दै सबै प्रदेशले सांसदहरूका छनौटका योजना सञ्चालन गर्ने गरी बजेट छुट्याएर केन्द्रको विकृति प्रदेशमा पनि विस्तार गरेका छन्। अनि सरकारले मानव स्वास्थ्यलाई असर गर्ने क्याफिनयुक्त शक्तिवर्धक पेय पदार्थहरू, एनर्जी ड्रिङ्क्स र सिन्थेटिक जुसको आयातमा पूर्ण प्रतिबन्ध लगाएको छ। त्यसैगरी 30 माइक्रोन भन्दा कम मोटाइका प्लास्टिकका झोला तथा सिटको आयातमा पनि पूर्ण प्रतिबन्ध लगाइएको छ। अब लागौं आजको विषयतर्फ। सरकारले गुठी विधेयक पेश गरेको लामो समय भइसक्दा पनि सरकारवाला धेरैले यसबारे थाहै पाएका थिएनन्। जब राष्ट्रिय सभाका सांसद राधेश्याम अधिकारीले विधेयकमा भएका प्रावधानहरू हुबहु पारित भए धर्म, संस्कृति र सम्पदा नै नासिन्छ भन्दै बोल्नुभयो र लेख्नुभयो। त्यसपछि धेरैका कान ठाडा भए। काठमाडौँका नेवार समुदाय लगायतको विरोध चर्कियो। प्रमुख प्रतिपक्षी दल काङ्ग्रेसले विरोधको आगोमा घिउ थपिदियो। त्यही विरोधलाई थेग्न नसकेपछि सरकारले गुठी विधेयक फिर्ता लिएको छ। गुठी सँगसँगै संसदमा दर्ता भएका अन्य आधा दर्जन विधेयकहरूको विरोधमा अझै विभिन्न क्षेत्रको आन्दोलन जारी छ र सबै विरोधहरूमा प्रमुख प्रतिपक्षी दल काङ्ग्रेसको समर्थन रहँदै आएको छ। हुन त एउटा लोकतान्त्रिक विधिबाट प्रचण्ड बहुमतसहित बनेको सरकारलाई संसदमा कानुन प्रस्ताव गर्न पाउने अधिकार हुन्छ, तर सरकारका हरेक गतिविधिमा प्रश्नको वर्षा हुन थालेको छ। सरकार एकपछि अर्को घटनामा डिफेन्सिभ बन्दै गइरहेको छ। संसदीय विधि र प्रक्रियाबाटै हल गर्नुपर्ने विषयहरू एकैपटक सडकमा छताछुल्ल हुन थालेका छन्। 70 वर्षदेखि लोकतान्त्रिक शासन प्रणालीका लागि लड्दै आएको प्रमुख विपक्षी दल काङ्ग्रेसले सरकारलाई लोकतन्त्रको सीमा नाग्न खोजिरहेको आरोप लगाइरहेको छ। लामो समयदेखि एक छत्र शासन सत्तामा रहँदै आएको काङ्ग्रेसलाई अहिले विपक्षीमा बस्नु पर्दाको पीडा मात्र हो कि साँच्चै सरकार लोकतान्त्रिक सीमा बाहिर जान खोजेको हो? संसदभित्र छलफल नभई सडकबाट कानुनको फैसला गर्नुपर्ने अवस्था किन आउँदैछ? कि विधेयकको नाममा अरू कुनै खेल हुँदैछ? संविधान जारी भएपछि देशमा स्थिरता आउँछ र धेरै राजनीतिक समस्याको समाधान भई विकासको दिशामा अगाडि बढ्छ भन्ने आम मानिसको अपेक्षामा किन धमिरा लाग्दैछ? के प्रमुख प्रतिपक्षी काङ्ग्रेस जनताप्रति इमान्दार भएरै अहिलेको चर्को आवाज उठाइरहेको हो कि सत्तामा जान नपाउँदाको छटपट्टि मात्रै हो? जनताबाट 2/3 बहुमत सहितको सरकारलाई किन असफल बनाउन खोजिँदैछ? यस्तै प्रश्नहरूको जवाब खोज्न आज मसँग हुनुहुन्छ राष्ट्रिय सभाका सांसद राधेश्याम अधिकारी। नेपालको संविधान निर्माण प्रक्रियामा सक्रिय भूमिका निर्वाह गर्नुभएका र पछिल्लो समय पनि संसदभित्र बौद्धिक तार्किक बहस गर्दै कानुन निर्माणमा विशेष चासो दिँदै आउनुभएका राधेश्याम अधिकारीले पहिलो संविधान सभाले कबुल गरे अनुसार संविधान लेख्न नसकेपछि नैतिकताको आधारमा राजीनामा दिनुभएको थियो। आउनुहोस्, स्वागत गरौँ आजका मेरा अतिथि नेपाली कङ्ग्रेसका सांसद राधेश्याम अधिकारीलाई। राधेश्यामजी, टकटकमा स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिकै छ।
संसदभित्रकै काममा व्यस्त हुनुहुन्छ आजकल?
मुख्यतः संसदकै काममा हो। कहिलेकाहीँ अलिअलि यो मेरो चाहिँ व्यावसायिक काममा पनि कहिलेकाहीँ संलग्न हुन्छु।
अहिले प्रतिपक्षी काङ्ग्रेसको सक्रियता अलिक बढ्या हो संसदमा?
सक्रियता अलिअलि बढेको पनि हो। किन भन्नुहुन्छ भने केही जिम्मेवारी साथीहरूलाई प्राप्त पनि भएको छ, त्यस कारणले पनि अलिक बढे जस्तो देखिन सक्छ।
ए, कहिलेदेखि यो जिम्मेवारी पाइयो?
जस्तो छाया सरकार भनेर बनाएको छ नि त, त्यसमा अब जस्तो विभिन्न जस जसको जिम्मेवारी छ ती ती व्यक्तिहरूले चाहिँ आफ्नो मौका अनुसारको त्यो ऊ देखाउने अवसरहरू पाइरहनु भएको छ जस्तो लाग्छ।
ओके, म तपाईँलाई पछिल्लो घटनाक्रमसँगै जोड्न चाहन्छु। विशेष गरी तपाईँले राष्ट्रिय सभामा आएर थन्किएको गुठी विधेयकलाई सडकमै ल्याएर छताछुल्ल बनाइदिनु भयो, होइन?
होइन, मैले नै ल्याएँ भन्नु त मिल्दैन। यति कुरा चाहिँ के हो भन्नुहुन्छ भने गुपचुपसँग आएको विधेयक जुन थियो त्यसको सैद्धान्तिक छलफल हुँदा नै मैले यो कुरा भनेको थिएँ सदनमा कि यो गुठीको जुन विधेयक आएको छ यो विधेयक संविधानको सीमा बाहिर गएको छ, पहिलो कुरा। दोस्रो कुरा, यो विधेयकले चाहिँ विधेयक बारेमा मान्छेहरू अनभिज्ञ छन्। जतिखेर मान्छेले यसको बारेमा चाल पाउँछन् त्यो बेलामा सरकारले थामिन सक्ने किसिमको सडकको चाहिँ यो चाहिँ बेहोर्नुपर्छ भन्ने मेरो चाहिँ अनुमान थियो र म त्यही भनेको थिएँ। आज तपाईँले यसरी तपाईँ विधेयक पेस गरिरहँदाखेरि सरकारवालाहरूसँग चाहिँ पटक्कै उनीहरूको चाहिँ इच्छा नबुझिकन ल्याएको विधेयक लागेको छ मलाई, र यसले अन्ततगत यसले सडक तताउँछ भनेर मैले त्यही दिन भनेको थिएँ।
अन्तत सडक तात्यो र सरकार झुकियो।
तातियो। अब सरकार झुक्यो भन्दा पनि मुख्य कुरा के छ भने जे हुनुपर्थ्यो त्यही भयो। यो विधेयक फिर्ता लगिनु पर्थ्यो। हामीले त्यहाँ सैद्धान्तिक तहमा मात्रै होइन, हामीले सदनमा हामीले कारबाही जे जे संशोधन हाल्नु पर्थ्यो त्यो पनि हाल्यौँ। सँगसँगै के छ भन्नुहुन्छ भने हामीले समितिमा लाने सम्ममा पनि विरोध जनाइ नै रह्यौँ यो विधेयकको। किन भन्दाखेरि हामीलाई लाग्यो कि यो विधेयकलाई चाहिँ हामीले सरल ढङ्गले चाहिँ लैजान दिनुहुन्न भन्ने हामीले लागेकै हुनाले त्यो गरे हो।
तर तपाईँ अलिकति विधि प्रक्रिया बुझेको मान्छे, संसदमै हुन सक्थ्यो नि त यो कुरा, सडकमा आउनु पर्थ्यो।
होइन, यसो छ के संसदमा हुनुपर्ने कुराको निम्ति हामीले संसदीय अभ्यासलाई पनि छोडेनौँ। जस्तो भनौँ न, संशोधन पनि हाल्यौँ। संशोधनमा हामीले चाहिँ दुईटा मुख्य गुठी विधेयकमा जम्मा दुईटा कुरालाई हामीले चाहिँ ध्यानमा राखेर हालेको हो। एउटा गुठीलाई एकीकरण गर्न, गुठीको संवर्धन गर्न भनेर ल्याइएको विधेयक, त्यसको उद्देश्य त्यो भनिएको छ। तर त्योभन्दा पनि बढ्ता यसको प्रस्तावनाबाट के देख्यौँ भने हामी भूमि सुधार सम्बन्धी अथवा किसानको हकलाई सुरक्षित गर्न ल्याएको, भोगाधिकार जोसँग छ तिनलाई चाहिँ सुरक्षित गर्न ल्याएको जस्तो देखियो। एउटा कारण त्यो थियो। भनेपछि यो त गुठीलाई नाश गर्ने नै कुरा छ, प्रस्तावनाकै यसको लक्ष्य देखियो भन्ने लाग्यो। दोस्रो कुरा के लाग्यो भने राजगुठी र छुटगुठी भन्ने दुईटा चाहिँ गुठी संस्थान अन्तर्गत छन्। तेस्रो किसिमको गुठी निजी गुठी हो। अब यो दुईटा गुठी चाहिँ त अहिलेसम्म राज्यले नै सञ्चालन गरिआएको छ, राजगुठी पनि छुटगुठी पनि। तर त्यसमा नै भत्ताभुङ्ग भएको धेरै देखिरहेका छौँ। निजी गुठीमा कुनै समस्या थिएन, थियो भने पनि त्यो आफ्ना भित्र नै गुठियारहरूको बिचबाट नै त्यसलाई चाहिँ के मिलाएर उनीहरूले व्यवस्थित गर्दै आएका थिए। तर त्यसमा सरकारले हस्तक्षेप गर्न जुन खोज्यो, हामीले त्यसमा चाहिँ ठुलो आपत्ति देख्यौँ हामीले। किनभने सरकारले जहाँ छोएको छ त्यहाँ बिगारेको छ, जहाँ सरकार नभइकन सदियौँदेखि चलिआएको चाहिँ जुन गुठी व्यवस्था छ तिनीहरूलाई चाहिँ के छ भने भत्ताभुङ्ग पार्नलाई अब सरकारले यहाँ पनि हात हाल्यो भन्ने हामीलाई लाग्यो।
होइन, मलाई त्यो विधेयकको बारेमा त्यसका बुँदाहरूमा पनि केही छलफल गर्छु म क्रमैसँग, तर मलाई चाहिँ बढी अहिले चाहिँ यो संसदको अथवा संसदको मर्यादाको हुन्छ नि, अथवा विपक्षीको व्यवहारको बारेमा अलिकति रिफ्लेक्ट गर्न मन लागेको।
हो, ठिक छ।
जुन रूपमा त्यही विधेयकको बारेमा संसदभित्रै घनीभूत रूपमा छलफल गर्दा हुन्थ्यो होला, तर त्यो सडकमा आउनु भनेको चाहिँ त्यो फेरि एउटा तपाईँ जस्तो कानुन बुझेको मान्छे, संविधानको मर्म बुझेको मान्छेले एउटा प्रचण्ड बहुमतले जितेको एउटा सरकारले संसदमा उसले त फुल मेजोरिटी भएको सरकारले त आफ्नो अनुकूलको कानुन बनाउने हो नि, तपाईँको अनुकूलको बनाउने त होइन, अथवा तपाईँ भनेको विपक्षीको अनुकूलको बनाउने त होइन। उसले त ल्याउँछ, उसले आफ्नो अनुकूलमा अथवा आफूले सोचेर लिएर आउँछ, उसको आफ्ना पोलिसिजहरू होलान्, हरेक पार्टीको आफ्नो आफ्नो प्राथमिकता हुन्छ। तर त्यो कुरा संसदमा प्रधानमन्त्री बोल्न जानुहुन्छ रोस्ट्रममा, अनि तपाईँहरू प्रधानमन्त्रीलाई बोल्न दिनुहुन्न, सडकमा कुनै आन्दोलन चर्काउनुहुन्छ, त्यो त्यो कति विधिसम्मत अथवा त्यो कति लोकतान्त्रिक छ?
पहिलो कुरा म तपाईँलाई क्रमबद्ध रूपले भनौँ। पहिलो कुरा, हामीले संसदमा संसदीय अभ्यास गर्दाखेरि गुठीकै विधेयक ल्याउँदाखेरि पनि राष्ट्रिय सभामा त्यस्तो कुनै काम यस्ता गरेका छैनौँ जसले चाहिँ के छैन हामीले विधि प्रक्रियालाई हामीले चाहिँ अवरुद्ध गरौँ।
ओके।
हामीले आफ्नो कुरा राख्दै गयौँ शान्तिपूर्वक, हामी विरोध जनाउँदै गयौँ, हामीले गरे यही हो। तर त्यसको परिणाम के हो भन्नुहुन्छ भने जब यो कुरा चाल पाए सरोकारवालाहरूले, ती सडकमा आए। ती सडकमा आउँदाखेरिसम्म पनि हामीले कुनै किसिमको उहाँहरूलाई प्रोत्साहित गरेको होइन। अब सडकमा त आफ्नो आफ्नो स्वार्थमा धक्का लाग्ने भएपछि जो मान्छे सडकमा आए ती मान्छेहरूले शान्तिपूर्ण ढङ्गले माइतीघर मण्डलामा सभा गरेका थिए। त्यो सभामा तपाईँलाई थाहा छँदैछ, अब त्यहाँ सरकारको त एउटा स्ट्यान्डर्ड एउटा चाहिँ गृहमन्त्रीले हामी कहाँ आएर चाहिँ भन्दाखेरि स्ट्यान्डर्ड एउटा ऊ दिनुभएको छ, जवाफ दिनुभएको छ कि उनीहरूले चाहिँ के छ भने हुलुहुज्जत गरे अनि त्यसपछि प्रहरीले चाहिँ जबरजस्ती गर्नु पर्यो, बल प्रयोग गर्नु पर्यो भन्ने उहाँको भनाइ छ। तर प्रश्न के छ भन्नुहुन्छ भने त्यहाँ वाटर क्यानन जुन पानीका फोहोराहरू छोडिएका छन्, त्यहाँ लाठीचार्ज भएको छ र त्यो चाहिँ के छ भन्नुहुन्छ भने त्यो कुनै निषेधित क्षेत्र थिएन, मानिसहरूले शान्तिपूर्ण ढङ्गले चाहिँ त्यहाँ आएका थिए। त्यसपछि के भयो भन्नुहुन्छ भने त्यसपछि अनि प्रतिनिधि सभामा यी कुराहरू उठ्यो। कुन एङ्गलबाट उठ्यो भने गुठी सम्बन्धी विधेयक भन्दा पनि मानव अधिकारको हननको विषय भएर चाहिँ उठ्यो। यसरी तपाईँले हामीले चाहिँ हेऱ्यौँ भनेदेखि यसरी दुईवटा कुरालाई अलग अलग गरेर हेर्नुपर्छ। मतलब शान्तिपूर्ण ढङ्गले जुलुस निकाल्ने जुन हक छ हामीहरूको नेपालको संविधान बमोजिम, त्यो संविधानको हकलाई पालना गरेर जुन नागरिकहरू भेला भए त्यसमा चाहिँ महत्त्वपूर्ण व्यक्तिहरूले चाहिँ के भाग लिए।
हुन्छ, त्यसमा पनि म जाउँला तपाईँलाई म।
अनि त्यसमा मैले भन्नु खोजेको के भन्नुहुन्छ भने त्यसपछि के भयो भन्नुहुन्छ भने त्यो अब बढ्दै गयो। जति जति तपाईँको के छ भने सरकार पनि तपाईँको एकदम कडाइसँग प्रस्तुत भयो गुठी विधेयकका सम्बन्धमा पनि। जति यतापट्टि कडाइका साथ चाहिँ उपस्थित हुँदै गयो सरकार, उति नै के छ भनेदेखि यहाँ चाहिँ यो जनताहरूको अथवा सरोकारवालाहरूको भिड पनि बढ्दै गयो। भिड सँगसँगै के भयो भन्नुहुन्छ भने अब नेपाली कङ्ग्रेसले त यहाँ विरोध गरिरहेकै थियो, संसदीय पद्धतिबाट विरोध गरिरहेको थियो। अब ऊ पनि के भयो भनेदेखि सडकमा पनि मिसिन पुग्यो। किन भन्नुहुन्छ भने जनताहरूलाई यदि पार्टीले राजनीतिक रूपले चाहिँ संरक्षण दिएन भने सरकारले ज्यादती गर्ने भयो भनेर चाहिँ गर्यो। यहाँसम्म कुरा यस्तो भयो। अब जहाँसम्म तपाईँको हिजोको प्रतिनिधि सभाको कुरा छ त्यसमा ठ्याक्कै यही हो भनेर किन पक्ष र विपक्षहरू छन्। मैले बुझ्दाखेरि, मैले हिजो जस्तो बुझेँ, त्यहाँ कार्य सम्पादनको एउटा चाहिँ ऊ हुन्छ, त्यहाँ कार्य व्यवस्था हुन्छ संसदभित्र, त्यही कुरा मिलेको थिएन। पहिले प्रतिपक्षले बोलेपछि प्रधानमन्त्रीले जवाब दिनुपर्छ भन्ने प्रतिपक्षको भनाइरह्यो यो कार्य व्यवस्थामा है। सरकारी पक्षको प्रधानमन्त्रीले चाहिँ प्रायोरिटी पाउनुपर्छ, प्रधानमन्त्रीले चाहिँ पहिले बोल्नु पाउनुपर्छ भन्ने उहाँहरूको भनाइ भयो। त्यो बिचमा त्यो कुरालाई नमिलाइकन गएको हुनाले गर्दाखेरि हिजोको दुर्घटना भयो भन्ने मलाई लाग्दछ। अब यसमा कसलाई यो चाहिँ साँचो कुरा हो, यति कुरा चाहिँ साँचो हो, योभन्दा बाहेकका कुराहरू चाहिँ के छन् तपाईँलाई थाहा छँदैछ, जे हुनु भइसकेको छ,
होइन, एउटा प्रतिपक्षी दलको सांसद भएपछि मजा त आउला, संसदमा एक किसिमको हङ्गामा क्रिएट गरियो, सडकमा टायर बालियो, आगो बालियो, सरकारलाई झुकाइयो, त्यो मजा आउला। तर म फेरि पनि तपाईँसँग अघिल्ला वार्ताहरू सम्झिरहेको छु। 71 र 72 सालमा तपाईँसँग दुई पटक दुई फरक फरक समयमा अन्तर्वार्ता गरेको थिएँ र टफ टकमा तपाईँले भन्नुभएको थियो कि कुनै दिन संविधान, एउटा नयाँ संविधान आइसकेपछि मुलुक राजनीति पनि अलि अनुशासित हुन्छ र मुलुकले विकासको एउटा गति लिन्छ भन्ने कुरा नि। तर यसो हेऱ्यो भने फेरि पुरानै संस्कारमा फर्के जस्तो नि पार्लियामेन्टमा, जस्तो तपाईँले भन्नुभयो नि अघि त्यही संसदको प्रक्रियाको कुरा गर्ने हो भने चित्त बुझेन भने तपाईँले संशोधन हाल्न पाउनुभयो होइन, अथवा सहमति भए नभए तपाईँ संसदभित्र बहुमत र अल्पमतको प्रक्रियाबाटै अगाडि बढ्नुपर्छ, अरू त सुख छैन होइन।
गरेकै छौँ।
त्यो सबै तपाईँले केही पनि बाँकी राख्नु भएको छैन। संसदमा पर्याप्त छलफल भएको छ
यही कुरा चाहिँ तपाईँलाई भन्नुपर्ने छ।
भन्नुहोस्।
जस्तो हामीहरूको चाहिँ निकै तितो अनुभव छ। जस्तो म तपाईँलाई उदाहरण दिएर भन्छु, यो मौलिक अधिकारको र तत्काल कानुनको कार्यान्वयन गर्नै पर्छ भनेर चाहिँ केही विधेयकहरू ल्याइए, जसमा जस्तो भनौँ एकचोटि 104वटा विधेयक एकसाथ ल्याइयो, एउटैमा एकीकृत रूपमा, एकचोटि 57वटा ल्याइयो। हामीले पनि सरकारको सदाशयतामा विश्वास गरेर के भन्यौँ भनेदेखि ठिक छ, अब यो कुरा चाहिँ हामी सबैले सहयोग गर्नुपर्छ भनेर पास गर्न तयार भयौँ। तर के देख्छौँ हामीहरू भने त्यसमा ल्याउनै नपर्ने विषयवस्तुहरू हालेर ल्याएर छ।
ओके,
जस्तो नेपाल ट्रस्ट ऐन, नेपाल ट्रस्ट ऐनको त्यो कुनै कुरासँग सम्बन्धित थिएन। जुन उद्देश्यले त्यो विधेयकलाई हामीले 57वटा विधेयक एकैचोटिमा तपाईँको केसमा लिएर आएर पास गर्न खोज्दाखेरि अब नेपाल ट्रस्ट ऐन पनि हालेर ल्याएर छ। नेपाल ट्रस्ट ऐनमा चाहिँ के रहेछ भन्नुहुन्छ भने जुन बेला नेपाल ट्रस्ट ऐन बन्यो त्यस बेला त्यसको उद्देश्य स्वास्थ्य र शिक्षाभन्दा बाहेक नेपाल ट्रस्टको सम्पत्ति अरूमा लगाउन सकिँदैन भन्ने प्रष्ट व्यवस्था छ। मैले छोटकरीमा भनेको तपाईँलाई। त्यो कुरालाई चाहिँ अहिले यसबाट चाहिँ के गरियो भने चाहिँ व्यावसायिक प्रयोजनको निम्ति नेपाल ट्रस्टको सम्पत्ति उपयोग गर्ने, सदुपयोग गर्ने भनेर ल्याएर छ। मैले त्यही दिन भने यो नीतिगत भ्रष्टाचारको तपाईँहरूले श्रृङ्खला खोल्नुभयो, जस जसले आज भोट हाल्दै हुनुहुन्छ तपाईँहरू यसमा चाहिँ यसको चाहिँ जानेर तपाईँहरू भोट हाल्नुहुन्छ है, अब नीतिगत भ्रष्टाचारको ढोका खोल्नुभयो यो चाहिँ भनेर मैले त्यो दिन बोलेँ हाउसमा, पोडियममा मैले भन्नुभयो।
त्यसमा
तर सुनवाई हुन्छ हुँदैन। तपाईँलाई मतलब जुन कुरा उचित छ त्यसमा फेरि म ओर्लिसकेपछि केही साथीहरूले, सत्तापक्षकै साथीहरू आएर पनि के गर्ने राजेश्यामजी हाम्रो त विवश छ, तर तपाईँले उठाउनु भएको कुरा जायज छ भन्छन् नेपाल ट्रस्टको सम्बन्धमा। मैले भन्न खोजेको सत्तापक्षीय मान्छेहरू, मैले यो फेरि कुनै तपाईँलाई झुटो कुरा बोलिरहेको छैन
सत्ता पक्षकै मान्छे हो। तर मलाई अर्को सोध्न, मैले अर्को तपाईँलाई सोध्न मन लागेको, अरू अन्त पनि यो टिप्पणी भएको सुनेर मैले तपाईँलाई भेरिफाई गर्न खोजेँ कि पार्लियामेन्ट अलिक भाइब्रेन्ट हुन्थ्यो, सरकारको कुरा चित्त बुझेन भने त्यही सत्तारूढ दलकै सांसदहरूले पनि आफ्ना धारणाहरू राख्थे। तर अहिले तपाईँले भने जस्तै सुटुक्क आएर तपाईँले उठाएको कुरा चाहिँ ठिक छ भनेर भन्ने स्थिति, तर पार्लियामेन्टमा आफै चाहिँ बोल्न सक्ने स्थिति छैन।
हो। त्यो उहाँहरू चाहिँ किन एकदमै रेजिमेन्टेड रूपमा राखिनु भएको छ।
सत्ता सांसदको हुनुपर्थ्यो के भने एकछिन एकछिन, रेजिमेन्टेड भनेको तपाईँको अनुशासित सिपाही जस्तो के, सांसद जस्तो भएन।
त्यो रेजिमेन्टेड रूप भनेको के हो मेरो दर्शकले बुझ्दैनन्।
सांसदले के गर्नुपर्छ मेरो विचारमा भन्नुहुन्छ भने सङ्गठनिक अंश हो, त्यस्तो त्यस्तो चुप लाएर बस्ने, चुप लाएर बस्ने, बन्द गरेर बस्ने, छटपट्टि भए पनि बोल्न सक्दैनन्।
प्रहरी सिपाहीको सङ्गठनिक नियम जस्तै त बोल्ने होइन भनेपछि पार्लियामेन्टमा सत्तारूढ दलका सांसदहरू मुख बन्द गरेर बोलेका छन्, भित्र छटपट्टि भए पनि।
त्यो हामीले देखिरहेका छौँ।
अनि अघि तपाईँले भन्न खोजेको नेपाल ट्रस्टको कुनै एउटा विधेयक कुनै व्यापारिक प्रयोजनका लागि भन्दा पनि अझ कुनै व्यापारीलाई हेरेरै संशोधन गरेर ल्याइयो,
यो मैले भनेकै त्यही हो। मैले के भनेको भन्नुहुन्छ भने नेपाल ट्रस्टको जतिखेर नेपाल ट्रस्टको बन्यो, त्यसको संरचना बन्यो, त्यसको मूल आधारै के थियो भन्नुहुन्छ भने त्यसको सम्पत्तिलाई शिक्षा र स्वास्थ्यभन्दा बाहिर हामीले यसमा चाहिँ प्रयोग गर्दैनौँ भन्ने चाहिँ प्रष्ट रूपमा व्यवस्था छ, पहिलेको व्यवस्था छ।
पहिलेको व्यवस्था थियो।
त्यसलाई अहिले यति बेलामा यही बेलामा आएर तपाईँको के छ भने त्यसका जग्गाहरू, मूल्यवान जग्गाहरू, त्यसको ओपन स्पेसहरू
अथवा बुझ्ने गरी भनौँ, नेपाल ट्रस्टका केही जग्गाहरू साह्रै रणनीतिक ठाउँमा अत्यन्तै धेरै उच्च व्यापारिक महत्त्व अथवा मूल्यमा बिक्री हुन सक्ने, बिक्री भनेको भाडामा लाग्न सक्ने प्रयोग भन्नुहोस्।
महत्त्वका छन्। नाम भनौँ, दुई चारवटा नाम भनौँ, नाम भनौँ, जस्तो सल्लाहगारीको 116 रोपनी जग्गा होइन, यो भक्तपुरको सल्लाहगारीको जो मुटुमा छ, त्यसै तपाईँको चाहिँ नारायणी दरबारको दक्षिणपट्टिको जग्गा, मैले अब त्यो भनेपछि बुझिहाल्नुहुन्छ।
सल्लाहगारीको भक्तपुरको सबभन्दा प्राइम लोकेसन हो,
त्यसपछि नागार्जुनको सम्पूर्ण जङ्गल, गोकर्णको सम्पूर्ण जङ्गल, रत्न मन्दिर, पोखराको रत्न मन्दिर, हिमागिर्य, तपाईँको के छ भने उहाँको चाहिँ बङ्गला, दियालो बङ्गला।
सम्पूर्ण जमिन, पोखराको रत्न मन्दिर फेवातालसँगैको, र यी
मैले केही यस्ता कुराहरू भने।
तर राज्यले त्यसलाई रेभिन्यूका लागि समुचित प्रयोग गर्न सक्दैन,
हेर्नुहोस्, कुरा के हो भन्नुहुन्छ भने होइन होइन
न तिनलाई सङ्ग्रहालय बनाएर संरक्षण गरेर राख्न सकेका छ।
होइन होइन,
एउटा कुनै व्यापारिक घरानाले लियो भने त त्यसलाई राम्रो होटल बनाएर रेभिन्यू ल्याउँछ कि?
सोच त सरकारको त्यही नै हो। यो सोचलाई हामीले बढावा दिने कि नदिने भन्ने कुरा हो।
र अर्को चाहिँ त्यहीँभित्र नियत के छ भने आफ्ना नजिकका व्यापारीका लागि संशोधन गर्न खोजिया छ भन्ने ठुलो आरोप हो बढी चाहिँ।
नागा त्यसको चिन्ता गराइ होइन, त्यो नजिक हुनेले पाउलान् खाउलान् त्यो यसमा भन्दा पनि तपाईँको प्रक्रिया र पद्धतिले कसैले पाउला कि नपाउला त्यो छुट्टै पाटो भयो, त्यो फेरि भ्रष्टाचारको अनियमितताको अर्को पाटो भयो। तर मैले उठाएको प्रश्न चाहिँ के हो, नीतिगत भ्रष्टाचारको कुरा चाहिँ के गरेको भने तपाईँले हिजो नेपाल ट्रस्ट जति बेला बन्यो त्यसको एउटा फन्डामेन्टल, त्यसका चाहिँ एउटा चाहिँ के छ भने इन्ग्रेडियन्ट्स, फन्डामेन्टल एलिमेन्ट्स छन्, मौलिक त्यसमा तत्त्व छन्। त्यो तत्त्वलाई चाहिँ के छ भने बिर्सिएर तपाईँ आज चाहिँ के छ भने व्यापारिक प्रयोजनको निम्ति ती चिजहरूलाई प्रयोग गर्छु भन्न पाउनुहुन्छ। त्यति मात्रै सीमित छैन दिलभूषणजी, म अर्को कुरा भन्दैछु। युनिभर्सिटीका जग्गाहरू खोसिँदैछन्, कति गम्भीर कुरा छ भन्नुहोस् त। एउटा शैक्षिक संस्थाले पाएका जग्गाहरू खोज्छु र सदुपयोग गर्छु भन्ने सरकारको दृष्टिकोण छ।
यसै पनि हाम्रा कति नै जग्गा छन्।
पक्नु न, त्यसै भएर भन्छु, स्कुलका जग्गाहरू खोज्छु भन्ने छ। नाम नभने पनि हामीले बुझ्न सक्छौँ, बुढानीलकण्ठमा रहेको 547 बिघा रोपनी जग्गा चाहिँ अब चाहिँ त्यो एउटा मोडल स्कुल थियो, त्यो स्कुलको जग्गा चाहिँ हामी लिन्छौँ भन्ने सरकारको अभिप्राय प्रष्ट भइसकेको छ।
ए त्यसो भए जस्तो विश्वविद्यालयको प्रधान
मैले त्यसै भनेको छैन। यी कुराहरू तपाईँ यी पृष्ठभूमिमा विश्वविद्यालयमा तपाईँलाई भनिदिन्छु, म प्रमाणित दिएर भनिदिन्छु। तपाईँको यो रामपुरको कृषि क्याम्पसमा, कृषि क्याम्पसलाई कति जग्गा चाहिन्छ भन्ने कुरा त्यो त कलेज थियो पहिले, कलेजलाई कति जग्गा चाहिन्छ भनेर छुट्याइएको जग्गा हो। त्यसमाथि अहिले विश्वविद्यालय बन्यो, विश्वविद्यालयमा अनुसन्धानहरू हुनुपर्छ, अनुसन्धान गर्ने ठाउँ भनेकै जमिन हो। त त्यस्तो ठाउँको प्राइम जग्गा, त्यो युनिभर्सिटीको जग्गा क्रिकेटको लागि दिने हो। क्रिकेट चाहिन्छ, क्रिकेटको मैदानको लागि क्रिकेट छुट्टै किनेर छुट्टै लिन सक्दैन, जग्गा सरकारले बनाउन सक्दैन। तर क्याम्पसको जग्गा, युनिभर्सिटीको जग्गामा तपाईँको यस्तो किसिमको हस्तक्षेप जुन किसिमको भइरहेको छ यो त हुँदैन। त्यति मात्रै होइन, अर्को पनि भन्छु, जग्गाकै कुरा गर्दा त अहिले त कहाली लाग्दो स्थिति छ। कृषि अनुसन्धानका जग्गाहरू सब तपाईँ धरापमा छन्। जुन कुरा आजभन्दा 40 वर्ष 50 वर्ष अगाडि सोचेर बनाइएका कृषि अनुसन्धानका विभिन्न ठाउँहरूमा छन्, त्यो हिलेमा भन्नुहोस्, तामागढीमा भन्नुहोस्, तरहरामा भन्नुहोस्, यहाँ तपाईँको के छ भने विभिन्न ठाउँहरूमा जुन कृषिका निम्ति छुट्याएका यहीँ हामी खुमलटारको जग्गा भन्नुहोस्। अब सबैको आँखा के हुन थालेको छ भने जग्गाको मोल बढ्दैछ र ती जग्गालाई कसरी व्यापारिक प्रयोजनको निम्ति चाहिँ हात पार्न सकिन्छ भनेर सोचिँदैछ। योभन्दा गम्भीर कुरा के हुन्छ? र यो कुरा यो चाहिँ फेरि बजेटमा आएको छ। मैले फेरि कुनै आरोप तपाईँको नि त्यसै लगाइरहेको छैन। त्यस कारणले गर्दाखेरि के भने जग्गामाथिको कुदृष्टि जुन चाहिँ सरकारको बढ्दैछ त्यसमा तपाईँको के छ भने हाम्रो ध्यान गएर नपुग्ने भएपछि अब कराउन त पाइयो नि।
पाइयो।
अब हामीले अर्थ त के गरेका छैनौँ, हाउसमा भन्यौँ नीतिगत भ्रष्टाचारको यो नमुना हो भनेर भन्यौँ।
भन्नु पऱ्यो कि परेन? राम्रो कुरा भने हो त मैले सरकारलाई र दुई तिहाईको सरकारलाई हामीले यसरी भन्नुपर्ने होइन नि।
तर यस्तो
तर कराएर भन्दा पनि फाइदा छैन, कुरा सुनिँदैन।
नि, तर एउटा अर्को के पारिदिनु भयो भने पहिलो कुरा त नयाँ संविधान हामीसँग यति धेरै ऐन कानुनहरू बनाउनु पर्नेछ, प्रदेशको तहमा पनि, सङ्घमा पनि, केन्द्रमा पनि। अनि यी आउँदै गरेका विधेयकमा केही राम्रा पक्षहरू पनि छन् नि, जस्तो गुठीकै विधेयकमा गयौँ भने पनि त्यसको समर्थनमा तल मधेसमा थरुहट क्षेत्रमा धेरै थारू समुदायका मान्छेहरूले समर्थनमा सडकमा ओर्ले। कुनै कृषकको जीवन मरणको पनि सवाल होला त्यहाँ जोडिन्छ होला। अनि त्यो कुनै पनि विधेयकमा एक रति पनि राम्रो अंश छैन भने जस्तो गरेर पुरै खर्लप्पै खानै खोजे जस्तो, यो सबै नाच्नै खोजे जस्तो गरेर कोलाहल मचाएको जस्तो लाग्दैन कहिलेकाहीँ?
यसो कुरा के छ भन्नु भने किसानहरूको जहाँ जे समस्या छ त्यो सम्बोधन हुनु पर्दैन कसले भनेको छ? हामीले भनेको छौँ? छैन। किसानहरू भनेको को? त्यो विधेयक हेर्नुभयो भने मैले आफैले संशोधन हालेको छु। पहिले किसानको परिभाषा गर्नुहोस्। किसान भनेको त्यो व्यक्ति हो जसले आफ्नो श्रमले, हाम्रो भूमि सम्बन्धी ऐनमा छ नि त, किसान भनेको को भन्दाखेरि जसले जसको परिवारले आफ्नो श्रमले खेती गर्दछ र त्यो खेती गरेर चाहिँ उब्जाएको आम्दानीमा त्यो आश्रित छ, त्यो किसान हो।
बिल्कुल।
तर यहाँ के भइरहेछ भने त्यस्ता किसानहरूको सङ्ख्या थोरै छ, त्यस्ता किसानहरूको सङ्ख्या जे जति छन् त्योभन्दा बढी,
काठमाडौँमा बस्ने किसानहरू होलान्।
त्योभन्दा पनि अर्को कुरा छ, भोगाधिकार, जबरजस्ती जग्गामा कब्जा गरेर भोगाधिकार गरेर जो बसिरहेका छन् गुठीका जग्गामा, त्यो गुठीको जग्गा चाहिँ सबै तिनका नाममा चाहिँ दर्ता गरिदिने, नाम मात्र कौडीको मूल्यमा भनेर जुन चाहिँ डिजाइन बनाइएको छ त्यसमा हाम्रो आपत्ति।
नै, तर मैले
किसानको समस्यालाई सुन्नु न, किसान ल भन्नुहोस्, किसानको समस्या 10% होला त्यो होल विधेयकको, 90% चाहिँ तपाईँको अरू कुराहरू छन् भने सोच्नु परेन।
होइन, मैले त्यस कुनै एउटा विधेयक आउँदै गर्दा त्यसमा सकारात्मक जस्तो मानौ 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 गुठीभित्रको विकृतिको कुरा गर्दाखेरि धेरै गुठीहरू पारदर्शी छँदै छैनन्।
होइन, सकारात्मक कुरामा हामीले सम्झौता गरेका छैनौँ। ठिक छ,
हिसाब किताब कसरी राखेको छ त्यो ठेलीमा त्यो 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 वैज्ञानिक हिसाब किताब छँदै छैन। कति सम्पत्तिहरू हिनामिना भएका छन् त्यसको पनि लेखाजोखा छैन।
ठिक छ।
एक प्रकारको सरकारी निगरानीमा राख्दाखेरि के बिग्रिन्थ्यो र?
अनि आज सरकारी निगरानीमा छैन, तिनको उचित हेरचाह हुन सकेको छ?
पुगेन होला नि।
मैले भने एकछिन, गुठी संस्थान नाम गरेको एउटा संस्था छ, त्यो सरकारकै निगरानीमा बस्छ, त्यसको अध्यक्ष महाप्रबन्धक सरकारले नियुक्ति गर्छ, त्यो सबै राष्ट्रसेवकहरू हुन्। तिनलाई चाहिँ ठिक ढङ्गले किन नचलाएको हो? तिनलाई ठिक ढङ्गले चलाउन नसकेको सरकारले नाम प्राधिकरण राख्ने बित्तिकै त्यो सबै काम फेरिन्छ। राम्रा मान्छे ल्याउनु त कहीँ देखिया छैन, हाम्रा मान्छे ल्याउने हो। हाम्रा मान्छे ल्याउने किन भन्दाखेरि तपाईँको स्वार्थका चाहिँ कुराहरू जोडिन्छन्। त्यस कारणले गर्दा तपाईँ के छ भन्नु छ भने तपाईँले गर्नु छ भने गुठी संस्थानमैबाट चाहिँ सुधार गरेर सुरु गरे भयो नि। गुठी संस्थानले आज गर्न सकेको काम यदि राम्रो गर्न सक्छ, राज्यले राम्रोसँग देखायो भने त त्यही निजी गुठी पनि हामी राज्यलाई सुम्पिन तयार हुन्छौँ भन्ला नि त।
तपाईँले यति भन्दाखेरि चाहिँ तपाईँसँग ग्राउन्ड छ होइन?
छ छ
तपाईँले गुठीसँग सम्बन्धित पुरानो ऐन नियम बुझ्नु भएको छ, गुठीको सम्पूर्ण विवरण छ र त्यसलाई रिफर्म गर्न त्यहीँ सुधार गर्न सकिन्थ्यो।
छ छ मैले थाहा छ।
अहिले ल्याएको विधेयक चाहिँ सरासर गलत नियतका साथ ल्याइएको छ भन्ने तपाईँको आशय।
पहिले हाम्रो कानुनको नियम के हो भन्नुहुन्छ भने यदि कुनै ऐनमा तपाईँको चेन्ज गर्नु पर्यो भने पहिलो सुरुवात कहाँबाट गर्नुपर्छ भने त्यसमा नै संशोधन गरेर गर्नुपर्छ भन्छ।
ओके,
किनभने त्यो फङ्सनल छ नि त, आज कति वर्षदेखि फङ्सनल भइरहेछ नि त्यो विधेयक त, त्यो ऐन त।
ए
अनि त्यो केही गरेर त्यो एकदमै ठुलो चेन्ज ल्याउनु पर्यो, ठुलो परिवर्तन गर्नु पर्यो भने मात्रै छुट्टै ऐन ल्याउने हो, संशोधन गर्ने हो।
नभए त्यसलाई संशोधन गर्ने। ओके, त्यसो भए ओके, त्यसो भए मिडिया नियमन गर्ने मिडिया काउन्सिल विधेयक चाहिँ नयाँ ल्याउन जायज थियो, त्यसो पनि तपाईँको आपत्ति छ।
तर त्यो गरिएन नि।
त्यसमा तपाईँको पोजिसन के? तपाईँ कानुनको ज्ञाता भएकोले मैले तपाईँको पोजिसन सोधेँ।
होइन, मैले एकदम ठिक छ, सुन्नुहोस्, हामीले नै यो जब चाहिँ 47 सालको ऐन आएको थियो, 47 सालको ऐनमा प्रेसको स्वतन्त्रता मात्रै भनेको थियो हामीहरूले, तपाईँलाई सम्झना होला, हाम्रो संविधानले त्यो भनेको थियो।
बिल्कुल बिल्कुल।
र त्यसको व्याख्या कहिले भयो भन्नुहुन्छ भने जब राजा ज्ञानेन्द्रले प्रत्यक्ष शासन गर्नुभयो नि, त्यो गर्नुभएको बेलामा उहाँले यो टेलिभिजनहरूमा, रेडियोहरूमा सबैतिर हस्तक्षेप गर्नुभयो सञ्चार माध्यममा। त्यो सञ्चार माध्यममा हस्तक्षेप गरेको बेलामा सर्वोच्च अदालतमा एउटा मुद्दा पर्यो र प्रेसको त्यो बेलामा व्याख्या भयो भन्दाखेरि यी सबै कुराहरू विद्युतीय सञ्चार माध्यम र पुरानो छापाखाना यी सबै चाहिँ के हुन् भन्दाखेरि प्रेसकै उसभित्र पर्छन् भनेर भनियो, त्यो फैसला भयो।
बिल्कुल ठिक छ, ठिक छ।
त्यसपछि त्यो सरकार वास्तवमा ढल्नुमा एउटा मेजर कारण त्यो पनि थियो, एउटा कारण त्यो थियो। अनि त्यसपछि त्यसको लगत्तै जब हामीहरू चाहिँ उसमा आयौँ, परिवर्तन भयो 62-63को, त्यो बेलामा एउटा media council, high level media council बन्यो। त्यसमा पत्रकारहरू, नाम चलेको सबै पत्रकारहरू हुनुहुन्थ्यो। त्यस संयोगले मै चेयर गरिरहेको थिएँ र त्यसले हामीले चाहिँ सुझाव दिएका छौँ। हामीले त्यसमा चाहिँ के छ भने अब यो प्रेस काउन्सिल भन्दाखेरि एक किसिमको कन्नोटेसन दिइरहेको छ, एक किसिमको त्यसको चाहिँ माने दिइराखेको छ। त्यसको सट्टामा मिडिया काउन्सिल नाम राख्नु चाहिँ उचित हो भनेर त्यो पनि भनेको थियो। त्यसमा केही आपत्ति भएन। नाम प्रेस काउन्सिललाई मिडिया काउन्सिल गरेर त्यसका चाहिँ अलिकति त्यसलाई चाहिँ के छ भने चेन्जेसहरू ल्याउन सकिन्थ्यो। तर यति बेलामा जुन बेलामा चाहिँ मिडिया काउन्सिल ऐन बन्यो, मिडिया काउन्सिल अथवा प्रेस काउन्सिलको काम के हो भन्नेसम्म पनि नबुझिकन ल्याइयो क्या ऐन चाहिँ, हो होइन?
होइन नि, त्यस्तो हो र, स्पष्ट छ नि। डिजिटल मिडियाहरूको इमर्जिङ भयो, डिजिटल मिडियालाई एड्रेस गर्ने भनेर कुरा आयो। विकृति दलाली गर्ने बाहेक पत्रकारै छैनन् जस्तो लाग्छ। माफ गर्नु होला, म आफू पनि त्यही विधाको मान्छे हुँ। पार्टीका चाप्लुसी चाकडी गर्ने मान्छे सबै पत्रकार, पार्टीका कार्यकर्ता पनि पत्रकारितामा होइन, सङ्गठनै हाँक्ने, संस्थाहरूकै नेतृत्व गर्ने तिनै पार्टीका आसेपासेहरू, अनि दलाल गर्ने पनि, व्यापारीलाई बार्गेन गर्ने मान्छे पनि, अनि त्यस्ता मान्छेलाई ठेगान लाउनु पर्दैन ऐन कानुन बनाएर?
हेर्नुहोस्, ठेगान सबै ठाउँमा लगाउने हो, तर के छ भन्नुहुन्छ भने तपाईँले चाहिँ ब्यालेन्स सिट हेर्नुपर्छ। स्वतन्त्रताको हनन हुँदाखेरि यदि त्यो चाहिँ नेपाली जनताको पक्षमा जान्छ भनेदेखि अथवा त्यो स्वतन्त्रतालाई कायम राख्दाखेरि चाहिँ के छ भनेदेखि चाहिँ त्यो यद्यपि छ, एउटा तपाईँको ब्ल्याक स्पटहरू छन्, कालो धब्बाहरू छन् जस्तो होइन।
होइन, यहाँनिर हामीले तपाईँलाई विश्वास गर्ने कारणै त्यही हो नि, स्वतन्त्रताको हनन चाहिँ यहाँनिर हुन्छ, यहाँनिर संशोधन गरौँ भनेर प्रस्ताव हाल्न पाउनुभयो होइन। तर त्यो विधेयकलाई समग्रमा विरोध गर्दाखेरि त फेरि यो ठगी खान पल्केको पत्रकारलाई त संरक्षण भयो नि,
जस्तो मैले तपाईँलाई भने नि, होइन होइन, त्यसरी म हेर्दिनँ। हेर्नुहोस्, म कसरी हेर्छु भन्नुहुन्छ भने पत्रकारहरूमा तपाईँको पत्रकारहरू अझ नहुने हो, मिडियाहरू आज नहुने हो भने यति बेलामा है, पत्रकार र मिडियाहरू नहुने हो भनेदेखि यो लोकतन्त्र त तपाईँको सिधा सिधै तपाईँको के छ भने डाइभ गर्छ है, तानाशाही हुन्छ, बन्द हुन्छ।
सरकार तानाशाही हुन्छ, जनताको बोली बन्द हुन्छ, उसले सरकारलाई प्रश्न उठाउन पाउँदैन।
हाम्रो माध्यम भनेकै तपाईँहरू हो। जस्तो मैले आज भन्नलाई तपाईँले अवसर दिनुभयो, मैले सबै कुरा भने, नेपाल ट्रस्टको कुरा भने, यो मेडिकल काउन्सिलको कुरा छु, गुठी संस्थानको कुरा गरिरहेको छु, गुठी ऐनका कुरा ल्याइरहेको छु, यो भन्ने तपाईँले अवसर दिनुभयो र गरेँ।
यो संविधानको फन्डामेन्टल राइटको कुरा आयो।
तपाईँ जस्तो मान्छे पनि हुनुहुन्छ नि, सुन्नु न, तपाईँ जस्तो मान्छे पनि पत्रकारै हुनुहुन्छ, त्यस कारणले गर्दाखेरि यी कुराहरू बाहिर आइरहेका छन्। र यदि यो कुरालाई तपाईँ बन्द गरिदिनुहोस्, यो कुरालाई तपाईँको के छ भने यस कुरा कानुन बनाउँदाखेरि हामीले भनेको के हो भन्नुहुन्छ भने न्युट्रालिटी मेन्टेन गर्नुपर्छ।
भनेपछि अहिले तपाईँ प्रतिपक्षी दलको एउटा सांसद नभइकन एउटा कानुनको ज्ञाता भएर बोल्दै गर्दाखेरि चाहिँ तपाईँहरूले उठाइरहेको अथवा मिडिया काउन्सिल विधेयकले चाहिँ पत्रकारलाई ठेगान लाउनलाई अथवा त्यसलाई अनुशासित बनाउनका लागि देखिने एउटा सानो तत्त्व होला, तर त्यसले लार्जमा चाहिँ संविधानले दिएको एउटा मौलिक प्रेस स्वतन्त्रताको अधिकार अथवा मेरो मौलिक वाक स्वतन्त्रता छ त्यहाँ गएर जोडिन्छ र यो सरकारले त्यहाँ कुण्ठित गर्न खोज्दैछ भन्ने तपाईँको निष्कर्ष।
त्योभन्दा नि अर्को कुरा छ मेरो, त्योभन्दा अर्को कुरा भने के हो भने तपाईँको म बचाउ गरिरहेको छैन, म पत्रकारको बचाउ गरिरहेको छैन, मिडिया काउन्सिलको चाहिँ एक्ट मार्फत म के गरिरहेको छु भने आम जनताले अभिव्यक्तिका स्वतन्त्रताहरू जुन पाइरहेका छन्, जुन चाहिँ बोल्ने अधिकार पाइरहेका छन्, तिनको संरक्षण कसमार्फत हुन्छ भन्दा यी सञ्चार माध्यमहरू मार्फत हुन्छ, यी पत्रकार मार्फत हुन्छ भनेर म तपाईँ कहाँ लागिरहेको छु।
म आम जनताको ओके।
मिडिया काउन्सिलको अहिले जुन विधेयक छ त्यो दुई कारणले खराब छ। एउटा पहिलो कारण चाहिँ के हो भन्नुहुन्छ भने यो विधेयकले सहजीकरण गर्नुपर्छ प्रेसलाई उकास्नलाई। जस्तो उदाहरणको लागि म भन्छु, म पनि प्रेस काउन्सिलमा बसेर 4 वर्ष काम गरेको मान्छे हुँ। मैले के देखिरहेको छु भन्नुहुन्छ भने यसले प्रेस इन्स्टिट्युटहरू, प्रेस भनेको के हो, प्रेसमा बस्ने मान्छे कति जवाफदेही हुनुपर्छ। तपाईँले जुन भन्नुभएको छ नि दलाल सलाल, यसरी हुँदैन। राज्यको तर्फबाट प्रेसलाई दिने सुविधा, त्यसलाई चाहिँ उकास्ने कुराहरूमा के कस्तो कुराहरू हुनुपर्छ भन्ने कुरा प्रेस काउन्सिलले हेर्ने हो, एउटा कुरा। अर्को कुरा प्रेसभित्रै तपाईँको सङ्गठन यो हिमालय टेलिभिजन छ भने तपाईँको हिमालय टेलिभिजनभित्रै स्व अनुशासन गर्ने, यो सो अनुशासनभित्र बस्ने कोड अफ कन्डक्टलाई यहाँ तपाईँले पालना गर्ने गराउने काम तपाईँको हो, तपाईँको संस्थाको हुनुपर्छ।
बिल्कुल बिल्कुल
त्यसलाई चाहिँ उसले अनुगमन गरेर ल्याएर यो राम्रो रेटिङको चाहिँ यो संस्था हो भनेर भनिदिनुपर्छ। त्यसले गर्दा अरूलाई पनि इन्करेज होस्।
हो,
त्यसो पो गर्ने। यहाँ त कसो गर्नु भने तपाईँको जरिवाना गर्ने, मतलब प्रेस काउन्सिलको काम त के हो भन्नु छ भने सहजीकरण गर्ने कता हो कता हो, होइन, उत्थान गर्ने कता हो कता हो।
ठिक छ। होइन, तर यस्तो नि, होइन, तर फेरि हामीले बिर्सिनु के भएन भने तपाईँ जस्तो कानुनविदहरूले, तपाईँ आफै संविधान लेख्ने मान्छे, हामीले त यति धेरै अधिकारमुखी संविधान बनाएका छौँ कि तपाईँले भनिरहेको हो कि यो संविधानले कसैलाई निरङ्कुश बन्न त दिँदैन होला छुट, होइन कि दिन्छ?
संविधानले दिन्न, तर यस्ता कानुन बनायो भने दिन्छ।
ए ए त्यसो ब्रडली हामीले संविधानले दिँदैन भने पनि
डरलाग्दो कुरा त्यही त भयो। त्यस कारणले संविधानभन्दा त्यसै भएर त संविधान बाहिर गयो यो भनेको।
ए त्यसो भए
पूर्ण प्रेस स्वतन्त्रताको जुन ग्यारेन्टी गरेको छ नि संविधानले, त्यसको फिलिङभन्दा बाहिर गयो।
ओके,
अब सुन्नुहोस् यहाँ, अब यिनीहरूले उसो भए के गर्ने त? एउटा दलाल पत्रकार छ भनेर भन्नुहोस्, मैले भने होइन, तपाईँबाट मैले सापट्टि लिएको शब्दबाट, दलाल पत्रकार छ, त्यसलाई के गर्ने त, त्यसलाई के गर्ने त भन्ने तपाईँको कुरा छ नि।
ठिक छ ठिक छ, मसँग एभिडेन्स छ।
हो, त्यसको निम्ति हाम्रो कोर्टको माध्यम चाहिँ बलियो हुनुपर्छ।
ओके,
हाम्रो न्याय पाउने ठाउँ भनेको चाहिँ अदालत हुनुपर्छ। त्यसमा सरकारले मुद्दा चलाए पनि हुन्छ, अर्को फेरि ऐनबाट पीडितले चलाए पनि हुन्छ।
अथवा पीडितले उदा पनि ठिक छ ठिक छ। होइन, मेरो प्रश्न के,
र व्यवस्थापन यस्तो हुनु पर्यो कि चाहिँ के छ भनेदेखि एउटा इन्डिपेन्डेन्ट इन्क्वायरीबाट चाहिँ त्यो टुङ्गोस् न कुरो।
ओके ओके ओके, होइन, मलाई यो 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 मैले अर्को साइड किन जान, अर्को एउटा इम्प्रेसन चाहिँ के हो भने यो लोकतन्त्रमा अथवा लोकतन्त्रका लागि केपी ओली जस्तै अथवा केपी ओली पनि कङ्ग्रेस सभापति शेरबहादुर देउवा अथवा रामचन्द्र पौडेल अथवा अरू कुनै नेताले भन्दा कम दुःख गरेका त छैन होला, यो लोकतन्त्र ल्याउनका लागि उहाँको पनि योगदान छ होला। भनेपछि यो केपी ओलीको सरकारले लोकतन्त्र समाप्त पारिहाल्छ भन्ने खालको एउटा सन्देश जुन गइरहेको छ नि, त्यो ठ्याक्कै त्यस्तै हो के?
त्यसको लागि होइन, त्यसमा मेरो भनाइ के भने प्रधानमन्त्रीलाई म बेनिफिट अफ डाउट दिन चाहन्छु, शङ्काको लाभ अहिले पनि दिन चाहन्छु, तयार छु।
त्यो प्रतिपक्षीको एउटा कुनै ओके
तर म के देख्दैछु भन्नुहुन्छ भने उहाँको सुरुमै जब उहाँ सत्तामा आउनुभयो, उहाँलाई के लाग्यो भन्नुहुन्छ भने शक्तिको केन्द्रीयकरण नगरिकन चाहिँ मलाई टेर्दैनन्, मैले इफेक्टिभली काम गर्न सक्दिनँ भन्ने उहाँलाई लागेको हुनुपर्छ भन्छु। त्यो उदाहरण दिएरै भन्छु, फेरि त्यसको पनि फेरि म फ्याक्टसहित भन्छु।
ए भन्नुहोस् भन्नुहोस्।
जस्तो कि उहाँले के गर्नुभयो भने राजस्व अनुसन्धान विभागलाई अर्थबाट चाहिँ तानेर राख्नुभयो आफू कहाँ, सम्पत्ति सुदृढीकरण विभागलाई आफू कहाँ राख्नुभयो, त्यसपछि यो गुप्तचर विभागलाई गृहबाट तानेर आफू कहाँ राख्नुभयो, होइन।
सुरक्षा परिषद अधिकार सम्बन्धी
मैले तपाईँलाई भने यी कुराहरूबाट के देखियो भने प्रारम्भिक चरणमै उहाँलाई के लाग्यो भने शक्तिको चाहिँ मैले चाहिँ म कहाँ आयो ती शक्तिहरू भनेदेखि मैले ढङ्गले चाहिँ यो देशमा चाहिँ शासन हुन्छ, व्यवस्थित गर्छु भनेर मैले बेनिफिट अफ डाउट दिइरहेको छु, शङ्काको लाभ उहाँलाई दिइरहेको छु। तर यो 1.5 वर्षमा के भयो तपाईँलाई थाहा छ? त्यो जुन जुन विभाग उहाँले लिनुभयो त्यो विभाग सबै प्रधानमन्त्रीले हेरेर हेरिन्छ। आखिरमा त्यो पर्दाभित्र बसेर काम गर्ने उहाँका चाहिँ जुन पत्याएका मान्छेहरू होलान् तिनीहरूलाई हेर्ने हो। उहाँले के बिर्सिनुभयो भने जो मान्छे पार्लियामेन्टमा अकाउन्टेबल छन् तिनको अधिकार कटौती गर्नुभयो मन्त्रीहरूको, र कसलाई जिम्मा लगाइदिनु भयो भने पर्दा पछाडिका तपाईँ नदेखेका फेसलेस मान्छेहरूको चाहिँ अनुहारलाई जिम्मा लगाइदिनु भयो। परिणाम के भयो भन्नुहुन्छ भने ती सबै संस्थाहरूले अहिले के गरेका छन् कसैलाई पत्तो छैन। तपाईँले कुनै सुन्नु भएको छ राजस्व अनुसन्धान विभागले के काम गरेको छ, सम्पत्ति सुदृढीकरण कतिजना मान्छेमा मुद्दा चलाइयो सुन्नु भएको छ? मैले भने 1.5 वर्षमा भयो के उसो भए यसो भन्नु पर्यो, यहाँ राजस्व अनुसन्धान गर्नुपर्ने विषय रहेनछ, सम्पत्ति सुदृढीकरणको पनि समस्या रहेनछ। यसरी पो सोच्नु पर्यो त आजको दिनमा त। अब गुप्तचरको कुरा त काठमाडौँमै बमसम पड्किरहेका छन्, यी सब कुराहरू भइरहेका छन्, यो हरेक दिनका जुन क्रियाकलापहरू भइरहेका छन्। नेत्र विक्रम चन्दको 4वटा चाहिँ गृहमन्त्रीको भनाइअनुसार चाहिँ 4वटा फर्मेसन सुरु भइसक्यो, बटालियन के मदन दिने कम्पनी सम्पनी के तयार भइसक्यो भन्नुभएको छ, पार्लियामेन्टमै आएर भन्नुभयो हो। यी सबै कुराहरू प्रधानमन्त्रीले त्यो संस्थालाई आफ्नो जिम्मामा लिएपछि भएको छ। मैले भन्नु खोजेँ नि राम्रो भयो
तर होइन, एक वर्ष कति सफिसियन्ट हो त? 5 वर्षका लागि 1.5 वर्ष, 5 वर्षको लागि म्यान्डेट पाएको सरकार हो, भोलि जनताले फालिदिन्छन्।
होइन, 1.5 वर्ष भयो। सुन होइन, म होइन सुन्नु न, फाल्ने नफाल्ने कुरा छोड्नु। आज हामी मूल्याङ्कन त के भने यही 1.5 वर्षको सरकारलाई त गरिरहेका छौँ नि। 5 वर्षपछि भयो, 5 वर्ष त बोलाउनुहुन्छ, फेरि आउँला म, फेरि गरौँला कुरा। तर आज त के भने जुन बेलाबाट उहाँले सुरु गर्नुभएको छ त्यही बेलाबाट हामीले कुरा गर्ने होइन। र आजको मूल्याङ्कन भनेको केपी ओलीको मूल्याङ्कन भनेको आउने 5 वर्षलाई हेरेर गर्ने होइन नि, गएको 1.5 वर्षलाई हेर्ने हो। जति बेलासम्मको उहाँहरूको काम छ यो कामबाट हामीले चाहिँ यो हुन्छ नि मर्निङ डोज सोच the days भन्छ नि, बिहानले दिउँसो देखाउँछ भने जस्तो म त्यो मात्रै भनेन।
होइन, तर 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 त्यो त तपाईँको त विपक्षीको चस्मा भयो नि त, होइन?
अब ठिक छ, मेरो चस्मा विपक्षी हो भने यो हार्ड फ्याक्ट हो कि होइन, यो वस्तुगत तथ्य हो कि होइन?
देश विकास पनि खोज्ने अनि कति कानुनहरू संशोधन नगरेर अलिकति रेडिकल नभइकन त मेजोरिटीको सरकारले कहाँ पपुलिस्ट डिसिसन मात्रै गर्छ, कति कति अनपपुलर पनि गर्ला।
एकैछिन होइन, मैले तपाईँलाई एउटा कुरा भनौँ,
उसको म्यान्डेट नै त्यही त हो नि मेजोरिटीको।
सरकारलाई प्रतिपक्षले जुन संविधान कार्यान्वयनको सिलसिलामा गरेको कुरामा त हामीले अपराध गरेका छौँ। कसरी गर्नु प्रतिपक्षले अपराध गरेका छ म भनिदिन्छु।
भन्नुहोस्।
जुन कुरा प्रतिनिधि सभाबाट पास भयो हामीले राष्ट्रिय सभामा नपढिकन पास गऱ्यौँ सरकारको विश्वासमा, प्रतिनिधि सभाको विश्वासमा। जुन कुरा हाम्रो राष्ट्रिय सभामा पास गऱ्यौँ त्यो नपढिकन प्रतिनिधि सभाकाले पास गरेका छन्। यतिसम्म प्रतिपक्षले सत्तापक्षलाई चाहिँ समर्थन गर्यो। हेर्नुहोस् है यहाँसम्म।
ठिक छ, ओके
अब अहिले यतातिर आएर के भयो भन्नुहुन्छ भने जब मानवाधिकार आयोगको विधेयक आयो, जब तपाईँको मिडिया काउन्सिलको विधेयक आयो, जब तपाईँको यो गुठीको विधेयक आयो, जब नेपाल ट्रस्टको विधेयक आयो, जब राष्ट्रिय सुरक्षा सम्बन्धी विधेयक आयो, यी सबै विधेयकले हामीलाई के देखाउन थाल्यो भनेदेखि यो सरकारले विधिवत रूपमा लोकतान्त्रिक मार्गबाट आएको भए भने बाटो बिराउँदैछ, यसले अधिकारको कन्सन्ट्रेसन गर्दैछ र विश्वास केमा गरिरहेछ भने दण्ड र जरिवानामा गर्दैछ।
ओके। अब मैले चाहिँ के भनिरहेको छु भने हामीले संविधान जारी गर्ने बेलादेखि एउटा स्थिर सरकारको वकालत गऱ्यौँ, संविधान यति राम्रो संविधान ल्यायौँ भनेर भन्यौँ, अनि एउटा नयाँ संविधानको मर्म अनुरूप गएको एउटा फ्रेस म्यान्डेट लिएर बनेको पार्लियामेन्टमा त्यही पार्लियामेन्ट अरू भाइब्रेन्ट हुन सक्थ्यो, त्यहीँ धेरै तपाईँहरूको छलफल बहसहरू हुन सक्थ्यो, होइन?
ठिक छ, ठिक छ, ठिक छ।
तर त्यसको सट्टा यो सडकमा आगो बाल्ने क्रमहरू जब एउटा प्रतिपक्षी लागिसकेपछि त फेरि हामी अस्थिरताको राजनीतितिर धकेलिँदैछौँ, फेरि मुलुकलाई हामी कहाँ लाँदैछौँ भनेर मैले तपाईँसँग चिन्ता गर्न पाउँछु नि।
किन नपाउनु, किन नपाउनु? त्यति मात्रै होइन, हामी के चाहन्छौँ यो कुरा पहिले प्रश्न पार्छु। तपाईँलाई एउटा अर्को विधेयकको एउटा चाहिँ म उल्लेख गर्न चाहन्छु।
प्लिज।
शिक्षा मन्त्रीसँग हामीले रिक्वेस्ट गऱ्यौँ, मन्त्रीज्यू त्यो उच्च स्तरीय शिक्षा आयोगको प्रतिवेदन चाहिँ पेस भएको छ, त्यो हामीलाई उपलब्ध गराउनुहोस् र चाहिँ त्यसकोमा हाम्रो संसदमा छलफल गराइदिनुहोस्, हामी छलफल गर्न चाहन्छौँ, शिक्षालाई साझा सरोकारको विषय बनाउँ हामीले भन्यौँ। उहाँले भन्नुभयो क्याबिनेटमा पेस गरेको छु, क्याबिनेटले नदिएसम्म म गर्दिनँ भन्नुभयो, सिधा सिद्धियो कुरा।
Okay okay.
दोस्रो, त्यसैलाई टेकेर हामीले म नीति बनाउँदैछु भनेर चाहिँ भन्नुभयो। हामीले भन्यौँ त्यो नीति जहिलेसम्म तपाईँ चाहिँ त्यो आयोगको प्रतिवेदन हामीलाई दिनुहुन्न, तपाईँको नीति त्यसमा टेकेर बनाएको नीति हामीलाई मान्य हुन्छ। तपाईँ नै भोलि शिक्षा मन्त्रीबाट चाहिँ हटेर तपाईँकै पार्टीको अर्को आयो भने त्यसले पनि अपनत्व लिँदैन, यो भन्यो। सेकेन्ड, थर्ड, त्यसपछि उहाँले भन्नुभयो 25 वर्ष नीति पनि शिक्षाको बनाउँदैछु भनेर भन्नुभयो। ठिक छ, राम्रो छ, बनाउनुहोस्, 25 वर्षमा तपाईँहरू शासन गर्नुहोस्, केही आपत्ति छैन हामीलाई। तर प्रश्न फेरि पनि के छ भनेदेखि तपाईँहरूले जे बनाउँदै हुनुहुन्छ शिक्षा जस्तो विषय हामी भागभन्डा खोजे होइन। म आज तपाईँलाई रेकर्डमा राख्न चाहन्छु, सरकारले गर्ने नियुक्तिहरूमा चाहे विश्वविद्यालयमा होस् चाहे जहाँसुकै होस्, जुन व्यथिति छ त्यो व्यथितिलाई रोक्नको निम्ति सरकार जिम्मेवार हुनुपर्छ र त्यसमा चाहिँ के छ भने भागभन्डा होइन, मेरिटियस मान्छेहरू लिएर आओस् भनेर म भन्दैछु। त्यहाँ खोजे होइन हामीले, एम्बेसडरमा हामीले भागभन्डा खोजे होइन। हामीले खोजे के हो भन्नु छ भने साझा शिक्षा जस्तो, स्वास्थ्य जस्तो जुन आधारभूत नेपाली जनताका चाहिँ विषयवस्तु छन् त्यसलाई साझा सरोकारको विषय बनाऊ भनेर प्रतिपक्षले भन्दाखेरि त्यसलाई अस्वीकार गर्ने यो सरकार छ। मैले भने तपाईँले यहाँनिर कुरा र तपाईँलाई अनि यो कुरा भनिसकेपछि सडकमा लानु पऱ्यो कि परेन कुरा, अनि यो कुरा तपाईँ मार्फत जाहेर गर्नु पऱ्यो कि परेन? यो कुरा त मैले योभन्दा अगाडि भनेको थिइनँ नि। यो त मन्त्रीजीहरूसँग समितिमा भनेको छु, संसदमा भनेको छु, अनौपचारिक भनेको छु, औपचारिक भनेको छु।
किन हच्कियो सरकार, किन पछि हट्यो, के सेन्स गर्नु?
मलाई होइन, त्यो यही हो। सरकार किन हट्यो भन्नुहुन्छ भने सरकारलाई के लाग्छ भने हामी मात्रै छौँ जसले हामीलाई म्यान्डेट दिएको छ, दुई तिहाईको म्यान्डेट छ र यसमा हामीले जे सोच्छौँ त्यो हामी नै पर्याप्त छौँ भन्ने ठानेको छ।
त्यो एउटा दम्ब थियो।
होइन, हामी नै पर्याप्त छौँ भन्ने उनीहरूलाई लागिरहेको छ। सरकारमा बस्ने हरेकलाई लागिरहेको छ, हरेक मन्त्रीलाई लाग्छ, हरेक त्यो चाहिँ प्रधानमन्त्री हुनुहुन्छ फेरि। मतलब के भने त्यो त्यसरी तपाईँको मैले दम्ब र अहङ्कारको शब्दहरू म प्रयोग गर्न चाहन्न, तर आएका ऐनहरूले के भन्दैछन् भन्नुहुन्छ भने विश्वविद्यालयहरू अब महानिर्देशनालय पनि होइन, त्यसको स्वायत्तता खोसिँदैछन् र तिनीहरू चाहिँ तपाईँको उसमा आउँदैछन्, के अरे यो डाइरेक्टोरेट जस्तो नि विश्वविद्यालय, अनि त्यो तपाईँलाई मन्जुर हुन्छ? मैले त्यसमा विरोध गर्नु पऱ्यो कि परेन?
कि के सङ्केत गर्छ यो? कतातिरको यात्रा हो?
यो भनेको के हो भन्छ भने सबै कुरा सरकारले नै चलाउँछ भन्ने दृष्टिकोण। वास्तवमा जनताबाट निर्वाचित भएर आएको लोकतन्त्रप्रतिको जति प्रतिबद्धता भने पनि एउटा स्कुलिङको पनि प्रभाव हुँदो रहेछ जस्तो लाग्छ मलाई। त्यो स्कुलिङको प्रभाव भनेको के हो भन्नुहुन्छ भने जुन कम्युनिस्ट आइडियोलोजीबाट चाहिँ उहाँहरू चाहिँ आउनुभयो नि, ब्रटअप गरेर आउनुभयो नि, जसरी सोचेर सोच विचार गरेर आउनुभयो नि, त्यसले के भने केन्द्रीकृत शासन व्यवस्थालाई नै तपाईँको चाहिँ उहाँहरूलाई चाहिँ के छ भने मन पर्दो रहेछ भन्ने लाग्दछ। एकातिर मुलुक चाहिँ सङ्घीयतामा गइसक्यो, राज्यको पुनर्संरचना गरेर संविधानले के भनिरहेको छ भने तीन तहको अधिकार यति भनौँ न ल भन्नुहोस्, रेकर्डमा गजब गजबको कुराहरू छन्। आज तपाईँसँग कुरा गर्दा रमाइलो भइरहेछ।
प्लिज।
प्रधानमन्त्रीले मैले नै यो कुरा उठाएँ त्यहाँ हाउसमा यो नीति र कार्यक्रमको बेलामा कि हामी संसद भनेको यहाँ सार्वभौम भन्ने जुन दृष्टिकोण छ त्यो होइन, त्यो होइन। हामीभन्दा माथि संविधान छ, संविधानले दिएको अधिकारको प्रयोग यो संसदले गर्छ, सरकारले गर्नुपर्छ। त्यसै गरेर चाहिँ के छ भनेदेखि हामीले राज्यको पुनर्संरचना गरेका छौँ, सबैको अधिकारहरू बाँडफाँड भएका छन्। प्रदेशको अधिकार बाँडफाँड भएको छ, गाउँको मतलब स्थानीय तहको चाहिँ अधिकार बाँडफाँड भएको छ, सङ्घको अधिकार बाँडफाँड भएको छ। त्यो अधिकारको चाहिँ हामीले ठिक ढङ्गले चाहिँ परिचालन गर्नुपर्छ भनेर मैले भनेको थिएँ। संयोगले प्रधानमन्त्रीले सुन्नुभएको थियो त्यो दिन, सधैँ त आउनुहुन्न नि उहाँ, त्यो दिन सुन्नुभएको थियो।
ओके, हो,
उहाँले जवाब त्यसलाई चाहिँ कसरी दिनुभयो भन्दाखेरि त्यो उहाँले त्यहाँ मात्रै भन्नु भएन, धादिङमा पनि भन्नुभयो, यहाँ एउटा नेपाल सरकार छ, अरू सबै त्यसका इकाइ हुन्, यो इकाइभन्दा बढी होइन। यसो भन्न पाइन्छ सङ्घीयतामा? सङ्घीयता भनेको के हो, यसको फन्डामेन्टल के हो भने तपाईँले संविधान बमोजिम पाएका अधिकारहरूको स्वशासन गर्ने अधिकार चाहिँ ती सङ्घीय युनिटहरूलाई रहन्छ। होरिजेन्टली पनि पावर डिस्ट्रिब्युसन भएको छ, भर्टिकल्ली पनि पावर डिस्ट्रिब्युसन भएको छ। तपाईँलाई साझा अधिकार अन्तर्गत छ भने तपाईँको अधिकार लागू हुन्छ। मतलब सङ्घले पनि कानुन बनायो, प्रदेशले पनि बनायो भने सङ्घको कानुन प्रिभेल गर्छ, यो हामी बुझ्छौँ यो कुरा, त्यो भर्टिकल कनेक्सन्सहरू छ।
ओके ओके।
तर मैले अहिले के भनिरहेको छु भन्नुहुन्छ भने उहाँले इकाइ मान्नुहुन्छ स्थानीय तह र चाहिँ प्रदेशलाई। अनि यो भने मक्करी के हुन्छ? संविधानको मक्करी त प्रधानमन्त्रीबाटै सुरु भएको छ। हेर्नुहोस् हामीले के गर्ने अब यो कुरा भन्दाखेरि प्रधानमन्त्रीको चित्त दुख्छ भने पनि दुखोस्, तर मैले त भन्न छोड्नु भएन, किन देखिरहेको कुरा छ।
अब
संविधान बनाउँदाखेरि हामीले यही उद्देश्यले बनाएको भनेर त भन्नु पर्यो नि त, परेन?
ओके, एक्ज्याक्टली। अब बिट मार्नुपर्छ। अक्सर यति सबै भइसकेपछि नि म टफ टक जहिले पनि एउटा पोजिटिभ नोटमा एन्ड गर्न खोज्छु।
ठिक छ,
रिफ्लेक्ट गरेँ भने, ब्याकग्राउन्ड हेऱ्यो भने यति लामो कालखण्डमा जहिले पनि मुलुक अस्थिरतामा मात्रै रह्यो, सबलाई प्रधानमन्त्री बन्ने दौड मात्रै मुलुक कहिले पनि बनेन। नयाँ संविधान बनायो, नयाँ संविधानपछि यो अस्थिरता सकिन्छ, विकासले गति लिन्छ भने त्यो पनि भएन। अहिले एउटा मेजोरिटीको सरकारले गरिरहँदाखेरि तपाईँलाई चित्त बुझिरहेको छैन अथवा सरकारको एक सुर छ, बुझाइ छैन। विधेयकहरू यसरी सडकमा आगो बालिन्छ र विधेयक सरकारले फिर्ता लिन्छ, तर यही संविधान अनुरूप हामीले कति कति दर्जन ऐन कानुन बनाउनु पर्नेछ, त्यो यात्रामा अझै निस्किन बाँकी नै छ, होइन? भनेपछि निकास के केही कन्क्लुड गर्नुहुन्छ, केही निष्कर्ष निकाल्न सक्नुहुन्छ?
भन्छु भन्छु भन्छु।
समय चाहिँ सिद्धिएछ।
सबभन्दा पहिले हामीहरू पनि के चाहना छ भने यो सरकार 5 वर्ष मात्रै चलिदियो भने पनि, ओलीजीले प्रधानमन्त्री भएर 5 वर्ष मात्रै चलाउनु, उहाँहरूको फेरि बिचको पार्टीभित्रको मैले आन्तरिक झगडाभित्र गइनँ। मैले नेपाल कम्युनिस्ट पार्टीको यो सरकार 5 वर्षको लागि चुनिएको छ, यो 5 वर्ष चल्यो भने त्यो हाम्रो ठुलो एचिभमेन्ट हो मेरो दृष्टिकोणमा, त्यो आफैमा उपलब्धि हो।
ओके, तपाईँ मनबाटै चाहनुहुन्छ नि त्यो?
म मनमा नै चाहन्छु, म एउटा नेपाली नागरिक भएर चाहिँ यो सोध्छु, यो सरकार 5 वर्ष चलोस्, पहिलो कुरा।
ओके,
दोस्रो कुरा म के चाहन्छु भन्नुहुन्छ भने उहाँले हिजो राम्रो कुरा बोल्नु भएको छ कि चाहिँ के छ भने लोकतन्त्र खतरामा छ भनेर। त्यो आफूलाई परेपछि सडक तातेपछि मात्रै भनेर हुन्न नि। लोकतन्त्र खतरामा नपार्नको लागि त लोकतान्त्रिक शक्तिसँग हिजो जसरी चाहिँ बिलौना गरिरहनु भएको छ त्यो बिलौना गर्नै पर्दैन। मतलब ती तागतहरूलाई सँगसँगै लिएर हिँड्नु पर्यो। मैले भागभन्डा खोजे होइन है, फेरि भन्छु, बुझ्नु भएन कि नीतिगत कुराहरूमा सहमति खोज्ने प्रयास खोइ भएको।
ठिक छ, ठिक छ, ठिक छ, ठिक छ, ठिक छ। ओके,
तेस्रो कुरा, जस्तो संवैधानिक परिषद किन बनाइयो भनेदेखि त्यसमा एउटा राष्ट्रिय सोच होस्, सोच विकास होस् भनेर। जब त्यो संवैधानिक परिषदले चाहिँ नियुक्ति गर्दाखेरि अपोजिसनको लिडरले म चाहिँ केही मतलब आज मलाई फुर्सद छैन, 2 दिनपछि सार्नुहोस् भन्दा पनि नसारिकन निर्वाचन आयोग जस्तोमा प्रमुख आयोग चाहिँ आयुक्त नियुक्ति हुन्छ भनेपछि त्यो त एउटा चाहिँ क्याबिनेटले गरे भइहाल्यो नि, संवैधानिक परिषद किन चाहियो?
त्यस कारणले गर्दाखेरि उहाँहरू यसमा सच्चिनुपर्छ। अहिले पनि सच्चिने ठाउँ छ। मलाई लाग्दैन ओलीजीको र चाहिँ शेरबहादुरजीको धेरै टाढाको सम्बन्ध छ भन्ने लाग्दैन, केही पनि भएको छैन। यदि उहाँले चाहनुभयो, पहिले इनिसिएट त कसले गर्नु पर्यो, जोसँग चाहिँ शक्ति छ।
प्रचण्ड बहुमत ल्याएको एउटा सरकारले तपाईँसँग सोधी सोधी गर्नुपर्छ भन्ने आशय त होइन नि तपाईँको।
सोध्नु पर्दैन, होइन सोध्नु पर्दैन। तर नीतिगत कुरामा तपाईँको के छ भने साझा बनाउन सकियो भनेदेखि त्यो बेस हुन्छ। नीतिगतै कुरामा तपाईँको चाहिँ के छ भने आपत्तिजनक कुराहरू हुन थाल्यो भनेदेखि अनि बिग्रिन्छ। जस्तो कि गुठी विधेयकमा भयो, नीतिगत डिफ्रेन्स हो, मैले भन्नु खोजेँ नीतिगत डिफ्रेन्स हो। नभए गुठीको निजी गुठीमा निजी गुठी हुनुपर्छ, सरकारले जिम्मा लिने कि नलिने भन्ने कुरामा चाहिँ हाम्रो पनि के स्टेक छ त, हाम्रो मात्रै स्टेक। तर यसले के गर्दैछ भन्ने कुराको अनुमान त छ।
हुन्छ,
त्यस कारणले म के भन्छु भने सरकार 5 वर्ष चलोस्, हाम्रो चाहना छ। यो सरकारले चाहिँ के छ भने हामी बिचमा डिसलज गर्न चाहँदैनौँ, यो उपलब्धि होइन। हामीले चाहेको 5 वर्षै चलेर देखाओस्, सकेन भने जनताले नै मूल्याङ्कन गर्लान्, फेरि हामीले सरकारमा ल्याउलान्। 5 वर्ष होइन 10 वर्ष पनि कुर्न तयार छौँ, राम्रो काम गरेर देखाओस्।
त्यसमा तर भन्ने केही छ?
तर छैन यस किसिमका विधेयकहरू ल्याएर
सरकार अधिनायक एकदम अधिनायकवादी भयो भन्ने तपाईँहरूको गुनासो,
होइन। शक्तिको केन्द्रीयकरण चाहिँ अधिनायकवादी चरित्रको एउटा चाहिँ हिस्सा चाहिँ हो, त्यो चाहिँ अहिले भइरहेको छ, त्यो बाटोमा गइरहेको छ।
त्यो बाटोतिर नजाओस्।
त्यो चाहिँ फेरि पनि मैले आरोप होइन, यो चाहिँ सिरियस मैले चाहिँ के भने कन्सर्न जाहेर गरे हो, यो सरोकार राखेको हो, चिन्ता र चासोको विषय बनाएकै हो।
ए, यो सरकार अधिनायकवादतिर गइरहेको छ।
होइन, शक्तिको केन्द्रीयकरण भनेको अधिनायकवादको हिस्सा हो। शक्तिको केन्द्रीयकरणमा यो सरकार एकदमै अगाडि छ, यसमा कुनै शङ्का छैन।
हुन्छ राधेश्यामजी, तपाईँको महत्त्वपूर्ण समय र विचारका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।